हेलो, ल नमस्ते, स्वागत छ। हामी यहाँ अहिले हाम्रो श्रमदान स्थलको भेट्ने एउटा चाहिँ नि भेटघाट गर्ने स्थलमा भेटघाट चौतारीमा छौँ, चिल्ड्रेन पार्क लेटाङ 4 स्थित। र धरानबाट चाहिँ हाम्रो समीर तामाङ सरहरू आउनु भएको छ, कुन्दन श्रेष्ठजीहरू, अनि त्यसै गरी पथरीबाट पनि आउनु भएको छ केही मेम्बरहरू। र हामी स्थानीय लोकल अब श्रमदाताहरू चाहिँ आउँदै हुनुहुन्छ भन्ने हामीले आश गरेको छौँ। पानी परेको कारणले गर्दाखेरि अब हाम्रो मिडियाहरू पनि आउनु भएको छैन आज पानी परेकोले गर्दाखेरि। हामी आफै अब मिडिया यहाँनिर हिजो हाम्रो स्पोन्सर गर्नुभएको छ दिलकुमार राईज्यू र मित्र राज राईज्यूले यो ह्यान्डमाइक। अब हामी पुग्नेछौँ बिस्तारै, अब श्रमदान सुरु हुनेछ बिस्तारै। ल यो हाम्रो औपचारिक श्रमदानको ब्यानर यसरी चाहिँ नि। ल, पार्टी जाति धर्म र वर्गभन्दा माथि मेरो राष्ट्र र राष्ट्रियता, पसिना र चेतनाको क्रान्तिसँगै नयाँ युगको सुरुवात। स्वतन्त्र नागरिक समाज लेटाङ मोरङ, टिम हर्क साम्पाङ रेभोल्युसन, सार्वजनिक श्रमदान कार्यक्रम, मिति समय स्थान यो निरन्तर चल्ने कुरा। अनि मेन छुटाउनै नहुने कुरा हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। ल जय श्रमदान, जय श्रमदान। अब भेला हुने क्रम जारी छ। ल ठिक छ, अब लाइभ चाहिँ हालिएन, अब यो एउटा भिडियो बनाइराखियो खाडाखुडो चान्चुने। पानीले गर्दा अब कतिजना आउनै पाउनु भएको छैन।
त्यसले गर्दा तपाईँहरू अब एउटा सानो मन नगरिकन काम चाहिँ तीव्र गतिले 3 बजेसम्म चाहिँ कमसेकम 3 घन्टा चाहिँ हामीले।
सञ्चालक स्वतन्त्र नागरिक समाज लेटाङका सचिवज्यू, स्वतन्त्र नागरिक समाज लेटाङका सदस्यज्यू, साथै आजका यस श्रमदान अभियानमा उपस्थित हुनुभएका धरानबाट आउनुभएका, साथै पथरी र विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू सबैजनालाई जय श्रमदान।
अहिले नै लगभग अब 30-40 जना त हुन आँट्यो होला। जय श्रमदान।
आज जो ऐतिहासिक समयमा हामी आइरहेका छौँ, विशेष गरेर यो श्रमदान अभियान यहाँ हाम्रो अध्यक्षज्यूले एउटा कुरा भन्नुभएको छ, उहाँकै अलिकति मैले शब्दलाई पैँचो लिएर भन्न चाहेँ।
ब्यानर चाहिँ व्यापक छ, टाढैबाट पनि देखिन्छ। पर पनि आउँदै हुनुहुन्छ, हाम्रै श्रमदाताहरू हुनुहुन्छ उहाँहरू 3जना।
यो एउटा कामको थालनी हो अनि यो काम भनेको चाहिँ कस्तो चिज हुँदो रहेछ भन्ने हामीले विगत 3-4 वर्षदेखि निरन्तर अनुभव गरेका कुरा हो र आज तपाईँहरूलाई यो अनुभव सुनाउनु पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ। धरानमा हामीले देशव्यापी रूपमा श्रमदान हुनुपर्छ, श्रमदान गर्नुपर्छ भनेर यसरी श्रमको अभियानलाई हामीले अगाडि बढाइरहँदाखेरि हामीलाई धेरै बाधा अडचनहरू आए, धेरै मुद्दाहरू आए, विभिन्न त्यसको विरोधहरू भए, त्यसको विरोध भए। यो केही हुँदैन श्रमदानबाट, श्रमदानले केही पनि गर्न सक्दैन, बजेट चाहिन्छ, पैसा चाहिन्छ भन्ने खालको मात्रै कुराहरू चाहिँ हामीले सोच्यौँ।
ल है, जय श्रमदान। समय चाहिँ आइपुग्नु भयो।
तर हामीले बिस्तारै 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 काम गर्दै काम गर्दै काम गर्दै जाँदाखेरि अन्तिममा गएर यस्तो अवस्था आयो कि अहिले श्रमदान भनेको सबैभन्दा ठुलो रहेछ र श्रमबाट मात्रै विकासका ठुल्ठुला कामहरू नसक्ने असम्भव काम पनि हामीले श्रमबाटै सकिँदो रहेछ भन्ने एउटा धरानबाट तपाईँहरूले देखि पनि रहनु भएको छ र त्यो कुरा आज तपाईँहरूले आफ्नो ठाउँमा पनि हामी लागू गर्नुपर्छ र हामीले नै हो हाम्रो ठाउँ बनाउने।
मान्छेले त फोन गर्ने हो नि। ल ठिक छ, ठिक छ, जति आउनुहुन्छ आउनुहुन्छ।
यहाँ फोटो मैले देखिरहेको छु, पसिना र चेतनाको क्रान्तिसँगै नयाँ युगको सुरुवात भनेर। आज हर्क साम्पाङज्यू कस्तो व्यक्ति हो त भन्दाखेरि हामीले उहाँलाई एउटा चाहिँ एकल अभियानमा हामीले साथ दिइराख्दाखेरि पनि उहाँ हाम्रो कुनै सङ्घ संस्था सङ्गठन पार्टी नभइकन हामीले उहाँलाई सहयोग गरिरहँदाखेरि पनि हामीले हमेसा धरानका गल्लीहरूमा, धरानका कुना कुनासम्म हामीले के भनिरहेका थियौँ भन्दाखेरि उहाँ एउटा व्यक्ति होइन, उहाँ चाहिँ एउटा विचार हो। त्यो विचारलाई आज तपाईँ हामीले जिताउनुपर्छ। आज जुन प्रकारले धरानमा भएको एउटा चाहिँ यो बेथिति र तपाईँको चाहिँ भ्रष्टहरूको चाहिँ अन्त्य गर्नका लागि भए पनि तपाईँ हामीले अब भने के गर्नुपर्छ त भन्दाखेरि त्यो उहाँको त्यो गाउँमा चाहिँ त्यहाँ बेल्चा हान्दै लामो उनीहरू बेल्चा हान्दै गरेको उहाँसँगै सँगै काम गरेर आउनु भएको थियो अरे क्या।
हो सही हो। हजुर मार्कर ल्याउनै बिर्सिएछ। श्रमदाताहरू बढेको बढेकै हुनुहुन्छ।
त्यस कारणले गर्दा आज हामी चाइना कसरी विकास भयो भनेर हामीले छक्क पर्नु जरुरी छ।
यताबाट हाम्रो गाउँलेहरू एक टोली झ्याप्पै आउनु भएको छ। ल ल स्वागत छ तपाईँहरूलाई।
भारत किन
जय स्वतन्त्र, जय श्रमदान। सन्दीप भाइ हेलो। ल यसपालि लेटाङ 5ले इतिहास रचेको छ।
कसरी विकास भयो,
लेटाङ 5बाट धेरै उपस्थित हुनुहुन्छ, जुन चाहिँ मेरो वार्ड पनि हो होइन।
एउटा अभियान श्रमको कारणले बनेको छ क्या। त्यो श्रमलाई आज हामीले र हामीले सामूहिक रूपमा आज श्रमदान गऱ्यौँ भने, श्रम गरेको छ भने आज देश बन्न सक्छ।
ओके ल ठिक छ,
अस्पतालबाट ग्लोभ्स चाहिँ सौजन्य प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके
सँगसँगै यो ग्लोभ्स पनि म साथीहरूलाई बाँड्नको लागि अनुरोध गर्दछु। म धेरै कुरा राख्दिनँ है, हामी काम गर्ने हो।
हस्, ल धन्यवाद, धन्यवाद।
हस्, thank you.
हस्
यसरी नै हामीले एकअर्कालाई साथ सपोर्ट गर्दै जाउँ र हाम्रो कार्ययोजना चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दछ।
हो
सानो सानो सहयोगहरूले नै हामी चाहिँ ठुलो काम त्यसैले उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु वीरकुमार राईज्यूलाई।
एकदम एकदम
यो चाहिँ हामीलाई हेन्ड माइक चाहिँ हामीलाई सौजन्य गर्नुभएको छ। यसरी नै हामीलाई एकपछि अर्को सहयोगी हातहरू बढ्नेछ भन्ने हामीलाई आशा र विश्वास छ। र अर्को शनिबार पनि हामीलाई कुनै ठाउँबाट पनि त्यसरी नै ग्लोभ्सहरू सौजन्य हुनेछ। सँगसँगै हामीलाई टी सर्टहरू बिस्तारै हामी काम गरेर जानेछौँ, जनताको मन जित्नेछौँ र हामीलाई विभिन्न दाताहरूले हामीलाई सहयोग गर्नुहुन्छ र गर्ने आशाको सहित चाहिँ आजको यो भनाइलाई अन्त गर्दै अब हामी चाहिँ श्रमतिर लाग्छौँ।
यस,
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। एडभान्स हेल्थ केयर लेटाङ 3लाई पनि ग्लोभ्स, ह्यान्ड ग्लोभ्स उहाँहरूले सौजन्य गर्नुभएको छ हाम्रो शान्ति पाखरिनज्यूको थ्रुबाट। धेरै धन्यवाद। जय पसिना, जय श्रमदान। ल फाइनली हामी आजको हाम्रो पहिलो दिनको चाहिँ श्रमदान वृहत रूपमा सम्पन्न भएको छ।
पछि नगरपालिकाबाट उपस्थित
लगभग 500-600 मिटर, लगभग 1 किलोमिटर जति हामीले दायाँ बायाँ गरेर 2 किलोमिटर जतिको क्षेत्रमा चाहिँ हामीले श्रमदान गरेका छौँ। 12 बजे दिउँसो घाममा, बिहान पानी परेकोले अथवा थियो दिन, तर पनि गर्मी पसिना राम्रै बगाइयो, खुसी लागेको छ एकदमै। यहाँहरूको व्यापक उपस्थिति रहेको छ र अहिले चाहिँ हाम्रो श्रमदानको समय सम्पन्न भएको छ र हामी एउटा कोण सभामा परिणत भएर चाहिँ यहाँ अध्यक्षज्यूहरूको सम्बोधन, साथै हाम्रो धरानबाट आउनुभएका समीर तामाङज्यू, मिका दुलालज्यू हुनुहुन्छ दमकबाट, पत्रीबाट कल्पना राईज्यू हुनुहुन्छ, उहाँहरूको उपस्थिति रहेको छ। र हाम्रो समाजसेवी चाहिँ नि हाम्रो शान्ति पाखरिनज्यू हुनुहुन्छ। र हामी लगभग सयौँको उपस्थितिमा चाहिँ आजको श्रमदान कार्य चाहिँ एकदमै भव्य भएको छ। हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ, हामीलाई अझै अलिक राम्रो खालको ग्लोभ्सहरू आज चाहिँ त्यहाँ हेल्थ केयर, हाम्रो यहाँ एडभान्स हेल्थ केयर लेटाङमा छ, लेटाङ 3मा उहाँले उपलब्ध गर्नुभएको त्यो सर्जरी गर्दाखेरि लाउने, त्यो सर्जरीहरू गर्दाखेरि लाउने ग्लोभ्स थियो, त्यो चाहिँ छिटो फाट्दो रहेछ। हामीलाई चाहिँ त्यो अलिकति बलियो खालको ग्लोभ्स चाहिन्छ, स्पोन्सर गरिदिनु होला। हामीलाई चाहिँ यो खालको ग्लोभ्सहरू चाहिँ जरुरी छ। हजुर, ल ठिक छ।
दमकलाई र होइन धरानकोलाई बोल्नु सक्छ।
ल हाम्रो प्रत्येक शनिबार श्रम हुन्छ, पानी उपलब्ध गराउन चाहनुहुन्छ तपाईँले, ठिक छ। बेल्चा, अब तपाईँलाई हात हतियार यस्तो सिक्कलहरू विशेष गरेर धेरै जरुरी छ। सिक्कल, कचिया हँसिया जस्तो सिक्कलहरू धेरै चाहिन्छ। तपाईँले हामीलाई श्रमको लागि सहयोग गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हामीलाई थुप्रै बोराहरू चाहिन्छ, तपाईँले उपलब्ध गराइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अरू जाति, धर्म, पार्टी भन्दैनौँ, लिङ्ग के को विभेद गर्दैनन्।
ल श्रमदान।
यो राजनीतिक पार्टीसँग दशमी हुँदैन होइन। जो कोही पनि स्वतःस्फूर्त तपाईँहरू यो जुनसुकै पार्टीका भए तापनि यहाँ हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ। हाम्रो अभियानमा जोडिनु भनेको लेटाङ नगरपालिकालाई, हाम्रो लेटाङलाई राम्रो लेटाङ बनाउनको लागि हो। यो यहाँनिर।